देवागञ्ज घटनापछि प्रधानमन्त्री कार्यालयको अपिल, दोषीमाथि कडाभन्दा कडा कारबाही गरिनेछ। सुनसरीको देवागञ्जमा भएको हिंसात्मक घटनापछि उत्पन्न तनावका बीच नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र शान्ति कायम राख्न सबै पक्षसँग अपिल गरेको छ।
के लोकतन्त्रमा स्वीकार्य छ?
हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन, तर हरेक दिन उस्तै हुँदैन। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो, हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्छ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ। अहिले कन्सपिरेसी विभिन्न कुराहरू चलेका छन्, अफवाहहरू पनि आउँछन् यो बेलामा। ती अफवाहहरूको पछि नलागिकन हामीले के गरिदिन पर्दछ भन्ने लाग्दछ भने जिम्मेवार।
मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली समाज सदियौंदेखि धार्मिक सहिष्णुता, आपसी एकता र सामाजिक सद्भावको उदाहरण रहँदै आएको उल्लेख गर्दै कुनै पनि समस्या वा विवादको समाधान हिंसा र मुठभेडबाट सम्भव नहुने स्पष्ट पारेको छ। सरकारले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने गतिविधिमा संलग्न नहुन, उत्तेजनात्मक तथा भ्रामक समाचार नफैल्याउन र त्यस्ता सूचनाबाट प्रभावित नभई संयमता अपनाउन सबैसँग आग्रह समेत गरेको छ। साथै राजनीतिक दल, नागरिक समाज, धार्मिक सङ्घ संस्था, सञ्चार माध्यम तथा आम नागरिकलाई शान्ति तथा सामाजिक सद्भाव कायम राख्न जिम्मेवार भूमिका निर्वाह गर्न समेत नेपाल सरकारको आह्वान छ। विज्ञप्ति अनुसार देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले समिति समेत गठन गरिसकेको स्पष्ट पारेको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन समेत कार्यादेश दिएको छ। समितिले घटनाको कारण र भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपायहरू सुझाव दिनेछ। सरकारले घटनामा ज्यान गुमाएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। साथै घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाइने समेत र पीडितलाई उचित क्षतिपूर्ति समेत उपलब्ध गराइने भन्ने मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको प्रतिबद्धता समेत रहेको छ। र यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सुनसरी घटना लगायत पछिल्लो साम्प्रदायिक तनावका विषयमा छलफल गर्नको लागि सर्बदलिय बैठक आह्वान गरेका छन्। छलफलमा संसद प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल तथा उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउत नेतृत्वको दललाई समेत निमन्त्रणा गरिएको छ।